शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले राजनैतिक दलको सदस्यता लिएका शिक्षकहरूलाई कारबाही गर्ने भएको छ। मन्त्रालयको निर्देशनसँगै शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमीले सबै जिल्लाका शिक्षा इकाइहरूलाई राजनैतिक दलको सदस्यता लिएका, कार्यकारिणी पदमा बसेका, महाधिवेशन प्रतिनिधि भएका र दलको काममा सक्रिय शिक्षकहरूलाई कारबाही गरेर प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। केन्द्रले दलमा संलग्न शिक्षकहरूलाई शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 को प्रावधानसँगै उच्च अदालत पाटनको रिट नम्बर 078-WC-0408को परमादेश समेतलाई आधार बनाई कारबाही गर्न भनेको छ। यसरी शिक्षा इकाइहरूलाई निर्देशन दिएपछि यतिबेला स्थानीय तहहरू पनि सक्रिय भएका छन्। कपिलवस्तुको शिवराज नगरपालिकाले दलमा आबद्ध शिक्षकहरूलाई कि जागिर छोड्नुहोस् कि दल त्याग्नुहोस् भनी दिएको निर्देशनपछि 5 जना शिक्षकहरूले राजनैतिक दल त्याग गरेर नगरपालिकामा जानकारी बुझाएको नगर प्रमुख अजय थापाले जानकारी दिए। शिक्षकहरू दलमा आबद्ध हुँदा नेपालको शैक्षिक प्रणाली नै ध्वस्त भएको विज्ञ तथा अभिभावकहरूले गुनासो गर्दै आइरहेका थिए। शिक्षकहरूलाई राजनीतिबाट अलग राख्नुपर्ने आवाज बेला बेला उठ्ने गरेको भए पनि कार्यान्वयन हुन भने सकेको छैन। ठूला दलमा आबद्ध भएका शिक्षकहरूले चन्दा दिने, निर्वाचनमा सक्रिय भएर निर्णायक भूमिका खेल्ने भएकोले यो विषयमा ठूला दलहरू मौन बस्ने गरेका छन्। यो पटक शिक्षा मन्त्री सुमना श्रेष्ठ आफ्नो निर्णयमा कतिको अडिग हुन्छन् त्यो भने हेर्न बाँकी नै छ। मन्त्रीले चालेको कदमले यति बेला निकै चर्चा भने पाएको देख्न सकिन्छ।